यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सुन्दर पश्चिमबाट काठमाडौँमा आएर र भ्यालीको नजिकमा बस्नुहुने तमाम सुन्दर पश्चिमका दाजुभाइ तथा दिदीबहिनीहरूमा राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समितिको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट, पार्टी सभापतिज्यू अहिले सदनमा रहिरहनु भएको तर्फबाट भएको कारणले मैले भर्खरै पार्टी सभापतिज्यूलाई पनि म तपाईँको प्रतिनिधित्व गरेर जाँदैछु भनेर जानकारी पनि गराएर आएको हुनाले सबैको तर्फबाट यहाँहरूलाई नमस्कार गर्न चाहन्छु। अब म भर्खरै हतार हतारमा खास हामीले बोल्ने पालोहरू पनि छ, सदनलाई अलिकति आफ्नो राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट पनि चलायमान बनाउनु पर्ने त्यो हाम्रो एउटा जिम्मेवारी पनि छ। त्यस कारणले पनि सदनलाई सकेसम्म समय मिलेसम्म चाहिँ सदनलाई नछोडौँ, सदनलाई निरन्तरता दिउँ र सदनमा आफ्ना कुराहरू राखौँ। र हाम्रा कुराहरू भनेको जनताका मुद्दाहरू हो, जनताका कुराहरू हो, नागरिकका मुद्दाहरूलाई बढीभन्दा बढी सदनमा चाहिँ चलायमान बनाऊ, सरकारलाई झकझक्याउँ र सरकारलाई जिम्मेवार बनाऊ भन्ने राष्ट्रिय स्वतन्त्र पार्टीको त्यो एउटा ऐक्यबद्धता, पार्टीभित्र रहेका सम्पूर्ण सांसदहरूले गर्ने एउटा जिम्मेवारी र हाम्रो कर्तव्य पनि भएको हुनाले सदनमा थिएँ र सदनबाट आएको र फेरि भर्खरै सदनमा फर्किने भएको कारणले मैले सबैभन्दा पहिला स्टेज यो मञ्च चाहिँ मैले सापट्ने यहाँहरूसँग यहाँहरूको बोलेका कुराहरू शुभकामनाहरू सुन्ने चाहना हुँदाहुँदै पनि फेरि यति धेरै मिडियाका साथीहरूले हामीलाई माया गरेर हामीलाई हाम्रा कुराहरू सुन्न र सुनाउनका लागि, जनतालाई सुनाउनका लागि उपस्थित हुनुभएको छ। यहाँहरूको शुभकामना म पनि त्यहाँबाट सुन्ने अपेक्षा गर्दै मेरा केही कुराहरू राखेर यहाँहरूबाट बिदा हुन चाहन्छु। त्यसको लागि क्षमा प्रार्थी छु। हतार गरेर आउने र हतार गरेर जाने कुरामा क्षमा चाहन्छु। तर म तपाईँहरूलाई एक दुईवटा कुरा जानकारी गराएर निस्कन चाहन्छु। पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीप्रतिको जुन एउटा कन्टिन्यू आक्रमण छ, यसबाट तपाईँहरू कति पनि विचलित नहुनुहोला। संसारको इतिहासलाई तपाईँहरूले हेर्नुभयो भने कमजोरलाई लखट्नेहरू कमै हुन्छन्, कमजोरलाई लखट्नेहरू कमै हुन्छन्। त्यस कारणले जब जब हामीहरू बलियो भएर यो देशमा आयौँ, उदायौँ, आजभन्दा 25 महिना अगाडि जब हामीले यो देशमा हाम्रो आवश्यकता छ, नयाँ पुस्ताको आवश्यकता छ, तपाईँ हाम्रो आवश्यकता छ भनेर आदरणीय सभापतिज्यूको नेतृत्वमा राष्ट्रिय स्वतन्त्र पार्टी जन्मियो। जति बेला हामी मङ्सिर 4 गते चुनावमा जाँदै गर्दा अन्य दलहरूलाई अनि भ्रष्टाचारमा लुप्त भएका अनि कुशासनमा रमाउन सिकेकाहरूलाई सुशासन र भ्रष्टाचारको अन्त्य गर्न आएको हाम्रो पार्टीको बारेमा पत्तै भएन। 2079 साल मङ्सिर 4 गतेसम्म हामी कसरी उदाउँछौँ भन्ने कुरा पत्ता नै भएन। त्यसकारणले हाम्रो बारेमा अनेक बहानाबाजी, अनेक चाहिँ आरोप र प्रत्यारोपहरू लगाउन कोसिस भएन। जब जब राष्ट्रिय स्वतन्त्र पार्टीले 77 जिल्लाबाट आफ्नो उपस्थिति देखाउन थाल्यो, सांसदहरूले 101 आफ्नो प्रस्तुतिहरू सदनमा देखाउन थाले, मन्त्रीहरूले करिब 5 महिना दुई पटक गरेर करिब 5 महिना मन्त्रालयहरू सम्हाल्दै गर्दा हामीले गरेका कामहरूबाट आत्तिएर अहिले हरेक दिन केही न केही बहानाबाजीमा हामीलाई लखेट्ने, हामीलाई तर्साउने र हामीलाई कमजोर बनाउन कोसिस भइरहेको छ। तर हेर्नुहोस्, जब जब हामी डराउँछौँ, जब जब हामी आत्तिन्छौँ, जब जब हामी आफूले आफूलाई कमजोर ठान्छौँ, तब तब खासै केही प्राप्ति गर्न सकिँदैन। यो इतिहासले देखाइसकेको कुरा हो। त्यस कारणले हामीमा एउटा आँट, हामीमा एउटा विश्वास, हामीमा एउटा आत्मविश्वास र एउटा कठोर सकारात्मक सोच लिएर हामी अगाडि बढ्यौँ भने पक्कै पनि यो नयाँ पुस्ताले अब आउने हुर्कँदै गरेका पुस्तालाई केही न केही छोडेर जाने त्यो सौभाग्य र त्यो भाग्यमानी पुस्ता हामी हुन सक्नेछौँ। त्यस कारणले म तपाईँ तमाम सुन्दर पश्चिमबाट उपस्थित हुनुभएका र यहाँ आज उपस्थित हुनुभएका सबै दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो विश्वास दिलाउन चाहन्छु। मैले पटक पटक आफ्नो राजनीतिक भाषणहरूमा भन्ने गरेको छु, तपाईँहरूलाई म एउटा यो राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना गर्ने एउटा बिउ रोप्ने एउटा सदस्यको हैसियतले तपाईँहरूलाई कुनै पनि दिन राष्ट्रिय स्वतन्त्र पार्टीमा लागेर गलत गरेछौँ भन्ने त्यो अवस्था सिर्जना हुन दिँदिनँ। यो मेरो प्रतिबद्धता हो। मैले पटक पटक यो प्रतिबद्धता व्यक्त गरेको छु। र बिचमा पछिल्लो समय केही पार्टीभित्र र पार्टी बाहिर केही भएका सानातिना घटनाहरूलाई अत्यन्त ठुलो जटिल रूपमा अत्यन्तै ठुलो भाष्य निर्माण गर्ने कोसिसहरू पनि भएको छ। हेर्नुहोस्, पार्टी ठुलो हुँदै गर्दा घरमा छोराहरू त छुट्टिएर छुट्टा छुट्टै बस्ने चलन भएको हाम्रो समाजमा पार्टीमा एक दुईजना आउने र एक दुईजना जाने यो क्रम भइरहन्छ, त्यसलाई कुनै नौलो मान्नु पर्दैन। तर हामीमा हुनुपर्ने एउटा युनाइट, हामीमा हुनुपर्ने एउटा इमान्दारिता, हामीमा हुनुपर्ने एउटा पारदर्शिता यो कहिले पनि डगमगाउन दिँदैनौँ। र तपाईँहरूलाई म यो पनि भन्न चाहन्छु, मैले पार्टी स्थापनादेखि पछिल्लो केही महिना अगाडिसम्म पार्टीको अर्थ सम्हाल्ने त्यो एउटा सौभाग्य पाएको हुनाले कहिलेकाहीँ मलाई आरोप लगाउने प्रयास पनि हुन सक्छन्। तर हामीसँग तीनवटा निकायहरू छ। एउटा हाम्रो लेखा आयोग छ, केन्द्रीय लेखा आयोग, एउटा हामीसँग अर्थ व्यवस्थापन विभाग, आर्थिक व्यवस्थापन विभाग छ र एउटा एकाउन्ट छ। यो तीनवटा निकायमा जो कोहीले कहिल्यै पनि पार्टी स्थापनादेखि आजसम्म र आजसम्म मात्र होइन, भोलिका दिनमा पनि हाम्रो बारेमा आर्थिक पारदर्शिता कस्तो छ भनेर हेर्न सकिन्छ। यो स्पष्ट छ, यो कसैले लुकाएर तीनवटा विभागलाई लुकाएर कसैले केही गर्न सक्दैन। र म एउटा आफैमा त्यस्तो मान्छे हो जसले मेरो जीवनमा 2 वर्ष अगाडि 2079 साल असार 2 गतेभन्दा अगाडि कहिले पोलिटिक्समा इन्ट्रेस्ट नरहेको मान्छे, म आफै व्यापार र व्यवसायमा केही गर्नुपर्छ भनेर 20औं वर्षदेखि यही देशमा काम गरिरहेको मान्छे। मलाई मेरो यो पार्टी भनेको मेरो अक्सिजन हो, मेरो रगत हो। जसरी मेरो नसामा रगत बगेको छ, जसरी मैले हरेक सेकेन्ड अक्सिजन मैले प्राप्त गरिरहेको छु, श्वास प्रश्वास गरिरहेको छु, त्यति माया मलाई यो पार्टीप्रति छ भने मैले यो पार्टीबाट केही प्राप्त गर्नु छैन। त्यस कारणले मैले यो पार्टीलाई आर्थिक अपारदर्शिता गरेर मैले केही कमाउनु छैन। त्यस कारणले ममा त्यो गलत दृष्टि मेरो आँखामा, मेरो हातमा, मेरो नजरमा, मेरो सोचमा कहिल्यै पनि आउँदैन र म अरू कसैमा पनि त्यो आउन नदिने प्रण साथ पार्टीमा लागेको हुनाले पनि तपाईँहरूलाई यो विश्वस्त पार्न चाहन्छु। छिट्टै सुन्दर पश्चिममा एउटा कार्यक्रम आयोजना गर्ने, पालिकादेखि निर्वाचन क्षेत्र, जिल्ला र प्रदेशको संयुक्त एउटा कार्यक्रम गर्ने भनेर मैले हिजो मात्रै प्रदेश सभापतिज्यूसँग पनि कुरा गरेको हुनाले मलाई आशा छ छिट्टै फेरि हामी सुन्दर पश्चिमको कुनै जिल्लामा यहाँहरूसँग भेटघाट गर्ने त्यो मौका मिल्नेछ भन्ने मैले आशा र अपेक्षा पनि लिएको छु। त्यति बेला मजासँग तपाईँहरूले प्रश्न गर्ने, हामीले सुन्ने र तपाईँहरूले गरेका हरेक प्रश्नको उत्तर दिने त्यो तयारीको साथ म आउनेछु। र पछिल्लो समयका घटनाक्रमबाट कति पनि विचलित नभइकन फेरि एकपटक भन्छु, बलियोलाई लखट्ने हो, क्षमतावानलाई लखेट्ने हो र क्षमतावानले आफ्नो भाग खोज्न आयो भनेर आत्तिनेहरूका अगाडि हामी विचलित हुनु पर्दैन। राष्ट्रिय स्वतन्त्र पार्टी हिजो पनि एक ढिक्का भएर अगाडि बढेको हो, आज पनि एक ढिक्का छ र भोलि पनि एक ढिक्का रहिरहनेछ। यो देशको सबै सातवटै प्रदेशमा आफ्नो बलियो उपस्थिति देखाएर यो देशलाई समृद्ध बनाउन र यो हरेक दिन विदेशी नपर्ने बाध्यात्मक अवस्थाको अन्त्य गर्नका लागि हामीले काम गर्नु नै पर्नेछ। त्यहाँ हामीले सेक्रिफाइस गर्नु नै पर्नेछ। एकपटक हाम्रो पुस्ताले गर्नुपर्ने यो जिम्मेवारी हो र मैले फेरि भन्छु, यो हामीलाई जिम्मेवारी कर्तव्य भन्दा पनि हामी भाग्यमानी पुस्ता हुनेछौँ। 30औं वर्षसम्म कसैले नगरेका, कसैले गर्न नसकेका काम हामीहरूले गरेर देखाउनु पर्ने, देखाउन पाउने त्यो भाग्यमानी पुस्ता भएको हुनाले राष्ट्रिय स्वतन्त्र पार्टीप्रतिको तपाईँहरूको यो आशा, विश्वास र हामीप्रतिको जुन अगाध माया छ त्यसलाई हामी निरन्तर यहाँहरूलाई कहिल्यै पनि विचलित हुन नदिने गरी केन्द्रले त्यसै गरी काम गर्नेछ, त्यसै गरी योजना बनाउनेछ, त्यसै गरी आफ्ना दस्तावेजहरू बनाउनेछ, त्यसै गरी संरचनाहरू बनाएर जानेछ, त्यसै गरी आफ्नो विचार र सिद्धान्तलाई लिएर जानेछ। मैले यति भन्दै यहाँहरूलाई फेरि एकपटक आजको यो सुन्दर सुदूरपश्चिम काठमाडौँ, मैले पटक पटक सुन्दर पश्चिम भनेर भन्दै गर्दा हामीले सुन्दर बनाउनु नै पर्नेछ, आफैमा सुन्दर छ, त्यसलाई व्यवस्थित मात्रै गर्नुपर्नेछ। त्यस कारणले मैले फेरि जाँदा जाँदै मैले मेरो आफ्नो राजनीतिक मन्तव्य सुरुवात गरेको सुदूरपश्चिमको त्यो सुन्दर ठाउँमा फेरि पटक पटक उपस्थिति भएर सुदूरपश्चिमलाई सुन्दर पश्चिम बनाएरै छाड्ने एउटा प्रण गरेर त्यो एउटा अठोट लिएर हामीले पोलिटिक्समा आएको हुनाले म यहाँहरूलाई त्यो विश्वस्त पार्दै आजको यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दै आफ्नो मन्तव्य अन्त्य गर्दछु। धन्यवाद, नमस्कार, जय गणतन्त्र।
धेरै धेरै धन्यवाद।